सुरुमा के जान्नु पर्यो? रुल्स जान्नु पर्यो है। रुल्समा के ध्यान दिनु पर्यो तिमीले? रुल्समा चाहिँ सुरुमा यसरी सम्झिने, OAC OH भनेर, वेयर ओ भनेको असाइनिङ अक्सिडेसन नम्बर हो। ए भनेको balancing atoms undergoing oxidation and reduction हो हैन। सी भनेको चाहिँ तिमीले के बुझ्नु पर्यो? चार्ज ब्यालेन्स गर्ने। चार्ज पछाडि अल अदर एटम ब्यालेन्स गर्ने र लास्टमा चाहिँ यो अक्सिजनलाई ब्यालेन्स गर्ने। अक्सिजन ब्यालेन्स गर्न चाहिँ balance oxygen by adding water, अनि हाइड्रोजन ब्यालेन्स हुन्छ आफै, भएन भने चाहिँ balance hydrogen by adding H plus। ल यति बुझ्नु पऱ्यो पहिला। रुल्समा चाहिँ फर्स्टमा OACOH सम्झ, सुरुमा असाइनिङ अक्सिडेसन नम्बर, अनि ए भनेको चाहिँ balancing atoms undergoing oxidation and reduction, C भनेको चाहिँ चार्ज ब्यालेन्सिङ, ओ भनेको चाहिँ balance oxygen by adding water, likewise H भनेको चाहिँ balance hydrogen by adding H plus। A rules सम्झ। रुल्स सम्झिसके पछाडि सुरुमा फर इक्जाम्पल तिमीलाई क्वेसन दियो यसरी, Zn plus HNO3 it reacts to give भनेर दियो क्वेसनले। It reacts to give ZnNO3 whole two दियो हैन, प्लस NO2 दियो, प्लस के H2O दियो अरे हैन। सुरुमा त के गर्नु पर्यो? कुनै पनि एटम सिङ्गल बसेको छ भने चार्ज लेख्न जान्नु पर्यो हैन। सिङ्गल एटम बसेको छ भने त्यसको चार्ज जिरो लेख्नु पर्यो तिमीले। हाइड्रोजनको युजली +1 चार्ज हुन्छ, तिनवटा अक्सिजन कति भयो? -6 भयो। That means नाइट्रोजनको चार्ज यहाँ कति हुन्छ? +5 हुन्छ हैन। जेडएनको टू भ्यालेन्सी भनेको जेडएनको जति भ्यालेन्सी त्यति चार्ज, that's यहाँ +2 हुने भयो। That means NO3 दुईटाको चाहिँ यहाँ -2 हुने भयो। हामीलाई के थाहा छ, एउटा अक्सिजनको जहिले -2 चार्ज हुन्छ, द्याट्स दुईटा अक्सिजनको -4 भने चाहिँ नाइट्रोजनको कति भयो? +4 भयो। अघि H2Oमा ओको -2 भने चाहिँ H2को कति भयो? +2 भयो, दुईटा हाइड्रोजनको +2 भयो। चेन्ज चेक गरेर के भएछ चेन्ज भने चाहिँ सर जेडएन जिरोबाट कतिमा गइरहेको छ यहाँ? जिरोबाट चाहिँ +2मा गइरहेछ हैन। That means oxidation number बढ्यो कि घट्यो सर भने के भन्ने? अक्सिडेसन नम्बर बढ्यो। बढ्यो भने के भन्ने सर भने के अक्सिडेसन भन्ने हैन। जुन चिज आफू अक्सिडाइज भएर अरूलाई रिड्युस गर्न हेल्प गरिरहेको यसलाई के भन्ने? रिड्युसिङ एजेन्ट भन्ने, रिड्युसिङ एजेन्ट हैन। लाइकवाइज एन चाहिँ के भइरहेको छ सर भनेर त एन +5बाट चाहिँ कतिमा गइरहेको छ यहाँ? +4मा। अरू चेन्ज कहीँ पनि भएको छैन, यहीँ चेन्ज भएको छ। एन +5बाट +4मा गयो, अक्सिडेसन नम्बर के भयो सर भने के भन्ने? अक्सिडेसन नम्बर बढ्यो कि घट्यो भने चाहिँ यहाँ अक्सिडेसन नम्बर चाहिँ के भयो? +5बाट +4 भनेको घट्यो। घट्यो भने के भन्ने सर भने त्यसलाई रिडक्सन भन्ने हैन। सर कुन एजेन्ट हो भने के भन्ने यसलाई? आफू रिड्युस गर्छ, that means oxidising agent भन्नु पर्यो, अक्सिडाइजिङ एजेन्ट। ल यति गरिसके पछाडि अब के भयो चेन्ज भएको के के हो चेक लेख यहाँ तिमीले। जेडएन चाहिँ केमा कन्भर्ट भएको? ZnNO3 whole टूमा कन्भर्ट भएको होइन। अर्को चाहिँ के भएको? HNO3 चाहिँ केमा कन्भर्ट भएको? NO2मा कन्भर्ट भएको होइन। अब के गर, यहाँ जिङ्कको चार्ज कति थियो पहिला? जिरो थियो। जिङ्कको यता चार्ज कति छ? +2 छ। चेन्ज कतिको छ? टू। टू टाइम्स बढेको घटेको बढेको होइन। लाइकवाइज HNO3मा एनको चार्ज कति छ? +5 होइन। यहाँ एनको चार्ज कति छ? +4। चेन्ज कतिको? वानको। वान टाइम्स बढेको घटेको घटेको। अब हेर त यो पोइन्टमा चार्ज ब्यालेन्स गर्ने बाई क्रस मल्टिप्लिकेसन भनेको छ होइन। That means into के गरिदियो यहाँ? वान गरिदियो। यहाँ इन्टु के गरिदियो? टू गरिदियो। यो सबैलाई अब वानले चाहिँ माथिकोलाई मल्टिप्लाई गरेर टूले चाहिँ तलकोलाई मल्टिप्लाई गरेर के भयो? वान इन्टु जेडएन भनेको जेडएन आयो है, प्लस टू इन्टु HNO3 के भयो? टू HNO3 भयो होइन। यता प्रोडक्टमा one into ZnNO3 whole two के भयो? ZnNO3 whole two भयो होइन, प्लस टू इन्टु NO2 के भयो? टू NO2 भयो। वाटरलाई सुरुमा ब्यालेन्स गर्ने होइन, यो आफै ब्यालेन्स हुन्छ लास्टमा, तर वाटरलाई चाहिँ ब्यालेन्स नगर। ओके, जेडएन यहाँ एउटा छ, के ध्यान दिनु पऱ्यो? जेडएन यहाँ एउटा जेडएन छ, एउटा जेडएन छ, ब्यालेन्स छ अलरेडी। नाइट्रोजन यहाँ दुईवटा छ, हेर न यो दुईवटा नाइट्रोजन छ, यहाँ चाहिँ नाइट्रोजन के यहाँ दुईवटा छ, यहाँ दुईवटा चारवटा नाइट्रोजन छ। That means nitrogen यता दुईवटा यता चारवटा छ होइन। लेफ्ट ह्यान्ड साइडमा दुईवटा छ, राइट ह्यान्ड साइडमा चारवटा छ। That's why nitrogen balance गर्नलाई के गरेँ मैले? जेडएन +2 थियो, अब फोर HNO3 लेखिदिएँ। सर किन फोर लेखेको भने के भन्ने? नाइट्रोजनलाई ब्यालेन्स गर्न। अब प्रोडक्ट के बन्यो यहाँ? ZnNO3 whole two बन्यो होइन, प्लस के बन्यो? टू NO2 होइन। अब नाइट्रोजन ब्यालेन्स भयो है। यता पनि चारवटा नाइट्रोजन छ, लेफ्ट ह्यान्ड साइडमा पनि के छ? यो चारवटा नाइट्रोजन छ। राइट ह्यान्ड साइडमा पनि यहाँ नाइट्रोजन दुईवटा छ, यो चाहिँ नाइट्रोजन दुईवटा, चारवटा छ। नाइट्रोजन ब्यालेन्स भयो, जिङ्क पनि ब्यालेन्स भयो। बाँकी के छ? ल, लेफ्ट ह्यान्ड साइडतिर फेरि अक्सिजन कतिवटा छ सर भने के भने यहाँ अक्सिजन यो हेर त, यो चार फोर थ्री जा 12वटा अक्सिजन छ, यहाँ 12 अक्सिजन छ। तर राइट ह्यान्ड साइडतिर के छ? यो थ्री टू जा सिक्स छ होइन, टू टू जा फोर छ होइन। That's why three two जा सिक्स, टू जा फोर भनेको यता कति? सिक्स प्लस फोर भनेको 10वटा छ। That means still कतिवटा पुगेन सर अक्सिजन भने के भने यहाँ 10 अक्सिजन छ होइन। That's why जतिवटा अक्सिजन पुगेको छैन त्यतिवटा वाटर मोलिकुल्स एड गर्ने। कता एड गर्नु पऱ्यो? जता कम छ त्यता। यता कतिवटा अक्सिजन रहेछ? 12वटा अक्सिजन छ। यता कतिवटा छ? 10वटा अक्सिजन छ होइन। That's why दुईवटा वाटर मोलिकुल्स एड गरिदियो, प्लस के गरिदियो? टू एच टू गरिदियो। हेर त, ब्यालेन्स भयो। ल, एकचोटि फेरि ध्यान दियो, के गरेर हामीले balancing of redox reaction by oxidation number method सिकाइरहेको छु। रुल सम्झिने वे के के रहेछ अरे? फर्स्ट स्टेपमा के गर्ने सर भने चाहिँ ओ भनेको के रहेछ? ओएससी ओएच भनेर सम्झ। ओ भनेको assigning the oxidation number, A भनेको के रहेछ? Balancing atoms undergoing oxidation and reduction होइन। लाइक सी भनेको के रहेछ? चार्ज ब्यालेन्स गर्ने। चार्ज ब्यालेन्सिङ कसरी गर्ने सर भनिन्छ? बाई क्रस मल्टिप्लिकेसन है हो। Charge balancing by cross multiplication. Likewise अनि त्यस पछाडि चाहिँ अल अदर एटम्स ब्यालेन्स गरेर लास्टमा केलाई ब्यालेन्स गर्ने रहेछ? अक्सिजन र हाइड्रोजनलाई ब्यालेन्स गर्ने। अक्सिजन ब्यालेन्स गर्नलाई के गर्ने रहेछ? वाटर एड गर्ने। जतिवटा अक्सिजन पुगेको छैन त्यो साइडतिर चाहिँ त्यति वाटर मोलिकुल्स एड गर। हाइड्रोजन इनकेस ब्यालेन्स भएन भने चाहिँ हाइड्रोजनलाई ब्यालेन्स गर्न चाहिँ जता हाइड्रोजन पुगेको छैन त्यतातिर चाहिँ के एड गर? एच प्लस एड गर, ब्यालेन्स भइहाल्छ। Okay, thank you.